नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रधानमन्त्री पुष्पकमल दाहालको एक साता लामो चीन भ्रमण सम्पन्न भएको छ र प्रधानमन्त्री स्वदेश फर्किएका छन् र स्वदेश फर्किएर पहिले जस्तै प्रधानमन्त्रीले यसपटक पनि भ्रमण सफल भएको, उपलब्धिमूलक भएको कुरा बताएका छन्। प्रधानमन्त्रीले एक साता लामो चीन भ्रमणलाई उपलब्धिपूर्ण भनेर भनेका छन्। उपलब्धि के को आधारमा भएको अब प्रश्न गर्न थालिएको छ। उपलब्धिको मापन गर्ने यन्त्र के हो यो पनि अब प्रश्न गर्न थालिएको छ। त्यसो त दुई छिमेकी मुलुक मध्येको उत्तरतर्फको यसपटक प्रधानमन्त्रीको पहिलो भ्रमण हो। यसभन्दा पहिला दक्षिणतर्फ दुईचोटि प्रधानमन्त्रीको भ्रमण भइसकेको छ। यस्ता भ्रमणहरूमा मूलत नेपाल जस्तो देशले एउटा लामै सपिङ लिस्ट जस्तो लामो लिस्ट अर्थात् मागपत्रै भनौँ त्यसलाई बोकेर जाने चलन छ। यसपटक प्रधानमन्त्रीको हातमा यस्तो कुनै लिस्ट थिएन र प्रधानमन्त्रीको यो राजकीय भ्रमण पनि थिएन, सद्भाव भ्रमण मात्र थियो। प्रधानमन्त्री चीन पुग्दा चीनका प्रधानमन्त्री अस्ट्रेलियामा थिए, जसले गर्दाखेरि प्रधानमन्त्रीको चीनको प्रधानमन्त्रीसँग भेट हुन सकेन। द्विपक्षीय हितका बारेमा कुनै सम्झौता या समझदारी पनि हुन सकेन। तर प्रधानमन्त्रीको चीनको राष्ट्रपतिसँग भेटघाट भयो, त्यो भेटलाई महत्त्वपूर्ण मानिएको छ। 25 मिनेटको त्यो भेट अर्थपूर्ण रहेको प्रधानमन्त्रीकै भनाइरहेको छ। त्यसो भएदेखि प्रधानमन्त्रीले सफल भयो भनेर चीनको राष्ट्रपतिसँग भएको भेटको आधारमा मात्रै भनेका हुन् कि अरू पनि केही कुराहरू रहेका छन् त? आज मूलत भ्रमण के कारणले सफल, के कारणले उपलब्धिपूर्ण वा के कारणले ठिकै भनेर मानिसहरू भनिरहेका छन् त, त्यसबारेमा बढ्ता कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्रीको भनाइ राख्दैछौँ, जो भन्दैछन् यो भ्रमण सफल रह्यो भनेर।
माननीय राष्ट्रपतिका तर्फबाट महामहिम चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमणको निमन्त्रणा स्मरण गराएको छु। उहाँले दुवै पक्षलाई अनुकूल हुने गरी छिटै नेपाल भ्रमणमा आउने बताउनु भएको छ। यसैगरी हाम्रो कुराकानीको क्रममा दुवै मुलुकहरूबीच उच्च राजनीतिक तह, सांसदहरू, सरकारी अधिकारीहरू, राजनीतिक दलका प्रतिनिधिहरूको नियमित रूपमा भ्रमणको आदान प्रदान गरी आपसी मित्रता र सहयोगलाई थप सुदृढ गर्ने समझदारी पनि भएको छ।
प्रधानमन्त्रीले यो भ्रमणलाई सफल भनेका छन्। हुन त विदेश भ्रमण जाने हरेक प्रधानमन्त्रीले फर्केर आएपछि आफूले सफलता हासिल गरेको कुरा निकै खुसी भएर हर्षित भएर बताउने गर्दछन्। तर के को आधारमा भ्रमण सफल भयो भन्ने कुरा अहिलेसम्म बताउने चलन कमै रहेको छ। यसपटक त प्रधानमन्त्रीको हातमा यस्ता कुरा कम नै रहेका थिए। प्रधानमन्त्रीले न चीनसँग कुनै त्यस्तो द्विपक्षीय समझदारी गरेका थिए, न चीन भ्रमणबाट फर्किसकेपछि यस्तो सहमति भयो या यस्तो उपलब्धि भयो भन्ने कुरा देखाउनलाई हातमा केही रहेको नै थियो। तैपनि प्रधानमन्त्रीले सफल रहे भने सफलता र असफलताको मापक के हो, नाप्ने यन्त्र के हो? प्रधानमन्त्रीको यस्तो खालको भ्रमणमा जब अर्को देशको राष्ट्र प्रमुखसँग भेटघाट हुन्छ, छलफल हुन्छ र त्यो छलफल सौहार्दपूर्ण हुन्छ, तब यस्ता भेटहरूलाई सफल भनेर मान्ने गरिन्छ, यस्ता भ्रमणहरूलाई सफल राम्रो भनेर मान्ने गरिन्छ। यसकै आधारमा भन्ने हो भनेदेखि प्रधानमन्त्रीको यो भ्रमण सफल भयो भन्नुपर्छ, किनभने प्रधानमन्त्रीले चीनको राष्ट्रपतिसँग भेटघाट गरे, छलफल गरे, कुराकानी गरे, यसलाई सफल मान्न सकिन्छ। तर त्यो भेटको उपलब्धि चाहिँ के भयो भनेर प्रश्न गरियो भनेदेखि त्यहाँनिर थुप्रै प्रश्नहरू जन्मन सक्छन्। प्रधानमन्त्रीमाथि दबाब थियो कि तातो पानी नाका खुलाउनको लागि पहल गर्नु भनेर प्रधानमन्त्रीमाथि दबाब थियो रसुवागढी नाकालाई सहज तुल्याइयोस् भनेर प्रधानमन्त्रीमाथि दबाब थियो कि चीनले बनाउँदै गरेको उही पुरानो सिल्क रुट अर्थात् अहिलेको OBOR लाई नेपालले सही ढङ्गबाट जवाफ दियोस् भनेर प्रधानमन्त्रीले मौखिक रूपमा हामी प्रतिबद्ध छौँ भनेर त्यसमा जवाफ दिएका छन्। प्रधानमन्त्रीमाथि दबाब थियो चिनिया रेल नेपालमा पनि आओस् भनेर। यी कुराहरूमा केवल मौखिक कुराहरू भए र यसलाई अब अघि बढाउनको लागि नेपालको प्रशासन यन्त्रले कति अघि बढाउनेछ या प्रधानमन्त्रीले अबका दिनमा यी कामहरूलाई कति अगाडि बढाउनेछन् त्यसकै आधारमा प्रधानमन्त्रीको भ्रमण सफल या असफल भयो भनेर मापन गरिनेछ। विज्ञहरूको यस्तै भनाइरहेको छ।
प्रधानमन्त्रीको चीन भ्रमण सफल नै मान्नुपर्छ। यद्यपि बोआओ कन्फरेन्समा भाग लिन जानुभएको हो, तैपनि उहाँले बेजिङसम्म पुगेर राष्ट्रपति सी जिनपिङसँग समेत भेट्ने, वार्ता गर्ने अवसर पाउनुभयो। त्यो चाहिँ उल्लेखनीय कुरा हो। त्यस निम्ति यसलाई सफलै मान्नुपर्छ। उच्चस्तरीय भेटघाट हुनु नै एक प्रकारको ठुलो सफलता हो। अघि पनि कहिलेकाहीँ समस्या हुँदाखेरिमा चिनिया डेलिगेसनलाई सोझै प्रधानमन्त्री चौ एनलाईले, माओ सेतुङले भेटेका चाहिँ घटनाहरू छन्। तिनीहरूको प्रतीकात्मक महत्त्वले नै त्यसको सफलता देखाउँथ्यो र अहिले पनि राष्ट्रपतिले प्रधानमन्त्रीलाई जो भेट्नुभयो त्यसलाई सफलताकै मापक मान्नुपर्छ। होइन, यो अनौपचारिकै हो। अनौपचारिकै भए पनि कहिलेकाहीँ अनौपचारिक भेटघाट पनि औपचारिक भेटघाट जस्तै महत्त्वपूर्ण हुन्छ र कहिलेकाहीँ त वास्तवमा औपचारिक भेटघाट भन्दा पनि बढी महत्त्वपूर्ण हुन्छ। र मलाई लाग्छ अहिलेको भेटघाटलाई हामीले उचित महत्त्व दिनै पर्छ।
प्रधानमन्त्रीको भ्रमण सफल या असफल भनेर अहिले निकै धेरै विवेचना भइरहेको छ। मूलत सद्भाव भ्रमण भएको हुनाले उत्तरी छिमेकीसँग नेपालको सम्बन्ध चिसिएको थियो र त्यो चिसिएको सम्बन्धलाई न्यानो बनाउनका लागि यसले मद्दत गर्यो भन्ने प्रधानमन्त्रीको मूल भनाइरहेको छ। उसै पनि कूटनीतिका बाटाहरू घुमाउरा हुन्छन् र ती बाटोहरू मार्फत तुरुन्तै तत्काल उपलब्धि हासिल भइहाल्छ भन्ने कुरा होइन, त्यसको लागि समय लाग्न सक्छ। मूलत चीनसँगको सम्बन्धको बारेमा नेपालले केही कुरामा विश्वास दिलाउनु परेको छ र त्यो विश्वास दिलाएको खण्डमा चीन नेपालप्रति आश्वस्त रहन सक्छ र नेपालले चीनलाई भर गर्न सक्छ। यहाँनिर कुनै एक मुलुकले अर्कोप्रति बढ्ता भर गर्नुपर्ने र अर्को मुलुक बढ्ता आशावादी हुनुपर्ने कुरा पक्कै पनि होइन। नेपालको आफ्नै गौरवमय इतिहास छ। 5000 वर्षदेखि यो मुलुक कसैका सामु टिकेको छैन, कसैका सामु डगेको छैन, कसैले यो नेपालको भूमिमाथि झन्डा गाड्न सकेको छैन। त्यस्तो सार्वभौम मुलुकले अरूसँग कहीँ कतै पनि नजर झुकाउनु पर्ने या घुँडा टेक्नु पर्ने अवस्था छँदै छैन। मात्रै सवाल के हो भनेदेखि अहिलेको 21औं शताब्दी अनुकूलको नेपाल हुन सकिरहेको छ कि छैन र त्यसको लागि नेपालले उपयुक्त कदम चाल्न सकेको छ कि छैन र यस्ता भ्रमणहरूले त्यो कदम चाल्नको लागि मद्दत गर्छ कि गर्दैन भन्ने मात्रै आजको सवाल रहेको छ। यो सवालको जवाफ लिएर हामी एकछिनपछि पुनः उपस्थित हुनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ। ब्रेकपछि पुनः स्वागत छ। करेन्ट न्युजमा छौँ हामी र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा। प्रधानमन्त्री चीनबाट फर्किएका छन्। फर्किएपछि उपलब्धि के भयो भनेर समीक्षा हुन थालेको छ। प्रधानमन्त्री के गर्न चीन गएका थिए, उपलब्धिको बारेमा समीक्षा गर्नुभन्दा पहिला यो प्रश्नको उत्तर खोज्न जरुरी रहेको छ। प्रधानमन्त्रीको यो सद्भाव भ्रमण थियो, उसै पनि नेपालको कूटनीति पञ्चशीलको आधारमा चलिरहेको छ, जसले समभावलाई निकै महत्त्व दिन्छ। सद्भाव भ्रमणले यसै पनि त्यही अर्थ दिन्छ, अर्थात् एक मुलुक र अर्को मुलुक बीचको सम्बन्ध न्यानो बनाउने, सम्बन्ध राम्रो बनाउने, सम्बन्ध विस्तार गर्ने, वृद्धि गर्ने त्यो काम प्रधानमन्त्रीको तवरबाट भएको यो भ्रमणबाट सम्पन्न भयो कि भएन, हामीले हेर्नुपर्ने कुरा यति मात्र रहेको छ। यदि त्यस्तो भएको छैन भनेदेखि प्रधानमन्त्रीको भ्रमण असफल भयो भनेर भन्न सकिन्छ। तर प्रधानमन्त्रीको यो भ्रमणको क्रममा चीनको राष्ट्रपतिले भेट गर्नु, नेपाल भ्रमण गर्नको लागि आफू इच्छुक रहेको कुरा बताउनु, तातो पानी कोदारी राजमार्ग खुलाउनको लागि इच्छुक रहेको कुरा बताउनु र नेपालले OBOR मा हामी हस्ताक्षर गर्न सहमत छौँ, तयार छौँ, त्यसको साझेदार हिस्सेदार बन्नको लागि तयार छौँ भनिसकेपछि अब भ्रमण ठिकै भएछ भनेर भन्ने अवस्था चाहिँ आएको छ। तर यी सबै कुराको छिटो उत्तर दिनुभन्दा पहिले अलि समय कुर्नु चाहिँ बुद्धिमानी हुन्छ। एउटा रिपोर्ट हामी यहाँ प्रस्तुत गर्दैछौँ।
एक हप्ता लामो चीन भ्रमणपछि प्रधानमन्त्री पुष्पकमल दाहाल स्वदेश फर्किएका छन्। उनी नेपाल फर्केसँगै अब यो भ्रमणको उपलब्धि के भनेर मूल्याङ्कन हुन थालेको छ। प्रधानमन्त्रीको यो भ्रमणमा न कुनै नयाँ सम्झौता भयो, न कुनै पुरानो सम्झौतालाई अघि बढाउने ठोस समझदारी भयो। यो भ्रमणको क्रममा न भूकम्प लगत्तै बन्द गरिएको कोदारी राजमार्ग खुला भयो, न अहिले नेपाल आउन प्रयोग गरिएको रसुवा गढी नाका विस्तारमा थप प्रतिबद्धता भयो, न रेलको कुरा अघि बढ्यो, न तेलको कुरा भयो। 5 पटकसम्म परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत भारत भ्रमणमा गए, तर चीनमा बल्ल प्रधानमन्त्रीको भ्रमणको क्रममा मात्र उनी गए। यसबाट नै भारत र चीनमध्ये कोसँग सरकारको सम्बन्ध बाक्लिएको छ र कोसँग सरकार सम्बन्ध विस्तार गर्न चाहन्छ भन्ने प्रश्न भएको छ। तर पुष्पकमल दाहालले नेतृत्व गरेको यो सरकारसँग उत्तरी छिमेकी रिसाएको छ भन्ने चर्चा चुलिएकै बेलामा प्रधानमन्त्रीको उत्तर भ्रमण भयो। त्यसो भए के यो भ्रमणको कुनै उद्देश्य थिएन? यसले केही उपलब्धि हासिल गरेन? चुनावका लागि नेपालले पाएको एक थैली पैसा मात्र उपलब्धि हो त? भ्रमणको उपलब्धि केमा मापन गर्ने? दिन प्रतिदिन अब यो जटिलता थपिन थालेको छ। नेपाल जस्तो देशको प्रधानमन्त्री कुनै छिमेकी देशको भ्रमणमा जाँदा सपिङ लिस्ट जस्तो लामो लिस्ट बोकेर जानु कति उचित हुन्छ? यो प्रश्न निकै विचारणीय बनेको छ। तर नेपालमा प्रधानमन्त्रीको भ्रमणको क्रममा नेपालले अर्को देशसँग के के मागेर ल्याउने भनेर प्रतिस्पर्धा नै चल्ने गर्छ। जुन प्रधानमन्त्रीले अर्को देशको भ्रमणको बेलामा थुप्रै आश्वासन बोकेर ल्याउन सक्छ, त्यो भ्रमण र प्रधानमन्त्री दुवै सफल भन्ने चलन बढ्दै गएको छ। नेपाल सार्वभौम मुलुक हो। 5000 वर्षदेखि यसले आफ्नो स्वतन्त्र अस्तित्व कायम राख्दै आएको छ। कसैका सामु नझुकेको नेपालले विदेश भ्रमणमा जाँदा चाहिँ हात फैलाउने चलन छ। जसले बढी माग्न सक्यो ऊ सफल भएको मान्ने चलन छ। यही कसीमा राखेर प्रधानमन्त्रीको भ्रमणलाई सफल वा असफल भनेर मूल्याङ्कन गर्ने चलन छ। के यही सर्वमान्य सिद्धान्त हो? 19औं शताब्दी र 20औं शताब्दीको सुरुवातमा जुन देशसँग बढी सेना छ त्यही देश बलियो मानिन्थ्यो। तर अहिले यो मान्यता बदलिएको छ। अहिले जुन देशले आर्थिक मात्रामा लगानी भित्र्याउन सक्छ त्यही देश बलियो र राम्रो मानिन्छ। यो सिद्धान्तलाई आधार मान्ने हो भने कुनै छिमेकी मुलुकको भ्रमणमा गएर प्रधानमन्त्रीले एक थैली पैसा ल्याउने कि लगानी नै भित्र्याउने भन्ने प्रश्नको उत्तर सजिलै फेला पर्छ। अब नेपालले पनि कुनै देशसँग पैसा माग्ने कि लगानी भित्र्याउने? लगानी भित्र्याउने हो भने यसका लागि आवश्यक वातावरण बनाउनु पर्छ।
चीनसँग यति बेला हामीले खोजेको के हो? प्रधानमन्त्रीको भ्रमणबाट हामीले के अपेक्षा गरेका थियौं र के पायौं? यी केही सारभूत प्रश्न हुन् र यसको उत्तर पछि मात्र प्रधानमन्त्रीको भ्रमण सफल भयो या भएन भनेर मूल्याङ्कन गर्न सकिन्छ। केही समय यता चीनसँग नेपालको सम्बन्ध ठिकठाक चलिरहेको छैन भनेर कूटनीतिक वृत्तमा चर्चा चलिरहेको छ। चीनसँग नेपालको सम्बन्ध चिसिएको छ भने नेपालको कारणले हो कि चीनको कारणले हो त? नाकाबन्दको क्रममा नेपालले चीनसँग केही महत्त्वपूर्ण सम्झौता गरेको छ, तर ती सम्झौता कार्यान्वयन जति सहज रूपमा कार्यान्वयन हुनुपर्ने थियो त्यो हुन सकेन। यसमा नेपालको प्रशस्त कमजोरी रहेको छ। आपत परेको बेलामा मात्र भारतलाई देखाउने गरी चीनसँग हात फैलाउने नेपाली नीति सम्बन्धमा चिसोपन आउनुको प्रमुख कारण हो। यसको महत्त्वपूर्ण कारण के पनि छ भने नेपालमा चीनले बनाइदिएको हिमाल सिमेन्ट, ट्रली बस, बाँसबारी, छाला जुत्ताको अवस्था के भयो? चीनले सहयोग गर्ने तर हामी नाच्ने र मास्ने मात्र भयौँ भने चीन हामीसँग कसरी आश्वस्त हुन सक्छ? कूटनीतिमा उपलब्धि एकै रातमा हात लाग्दैन, यसको लागि समय लाग्छ। कूटनीतिको बाटो नै घुमाउरो हुन्छ। नेपालको कूटनीतिको जग नै पञ्चशील हो। समभाव यसको मूल सिद्धान्त हो। चीनले अवलम्बन गरेको कूटनीति शान्त कूटनीति भन्ने गरिन्छ। कुनै पनि कुराको शीघ्र र उत्तेजित भएर चीनले प्रतिक्रिया दिँदैन। यसै कारण पनि प्रचण्डको यो भ्रमणको उपलब्धिको लागि केही समय पर्खिनुपर्छ।
चीन भ्रमणको उपलब्धिको बारेमा छिट्टै नै मूल्याङ्कन गरेर छिट्टै नै यसमा नम्बर या अङ्क दिनु गल्ती पनि हुन सक्छ। कूटनीतिमा यति छिट्टै या हतारमा यसरी यसको मापन गरिनु उपयुक्त नहुन पनि सक्छ। कहिलेकाहीँ कूटनीतिमा गरिएका यस्ता प्रयासहरूको उत्तर धेरै पछि या ढिलो गरेर प्राप्त हुन सक्छ। हामी हतारमा उत्तर खोज्छौँ, उत्तर कूटनीतिमा छिट्टै पाइँदैन, कूटनीतिमा हुँदैन, नो भन्ने उत्तर पनि हुँदो रहेनछ। यी कुरालाई ख्याल गर्नुपर्ने बेला पनि हामीले आएको छ। सँगै महत्त्वपूर्ण कुरा के पनि रहेको छ भने नेपाल र चीन बीचको सम्बन्ध आजको होइन र यो सम्बन्ध स्वार्थको सम्बन्ध पनि पक्कै पनि होइन। विशेषज्ञहरूको भनाइलाई र विज्ञहरूको भनाइलाई ख्याल गर्ने हो भनेदेखि यो सम्बन्ध बाध्यताको सम्बन्ध हो। कुनै एक देश र अर्को देश बीचको सम्बन्ध राम्रो छैन तर बाध्यता छ मिल्नुपर्ने भनेदेखि मिल्छन् र नेपाल र चीन बीचको सम्बन्ध पनि यस्तै यस्तै खालको देखिएको छ। कतै चीनले बनाइदिएका ठुला उद्योगहरू बाँसबारी, ट्रली, हिमाल सिमेन्ट यी कुराहरू त हामीले मास्यौँ, त्यसले एउटा अविश्वास पक्कै पनि चीनलाई पैदा भएको छ। अघिल्लो केपी ओली नेतृत्वको सरकारले गरेका कतिपय सम्झौताहरू तत्काल अघि बढेनन्, सायद यसले पनि चिसोपन ल्याएको हुन सक्छ। तर यसपछि पनि के चीन नेपालको छिमेकी मुलुक होइन? के नेपालको चीन छिमेकी मुलुक होइन? छिमेकीसँगको सम्बन्ध छिटै बिग्रने या छिटै भत्कने हुन्छ कि हुँदैन? या भत्कियो या बिग्रियो या चिसोपन आयो भनेदेखि त्यसलाई सुधार्ने ठाउँ हुन्छ कि हुँदैन? यी केही प्रश्नहरू रहेका छन्। त्यसैले छिमेकीसँगको सम्बन्ध बडा अनौठो खालको हुन्छ र त्यो सम्बन्ध मार्फत नै अहिले नेपाल गुज्रिरहेको छ। प्रधानमन्त्रीको यो भ्रमण मार्फत यदि चिसोपन यी दुई देशको बीचमा थियो भनेदेखि पनि न्यानोपन ल्याउनको लागि एउटा इँटा पक्कै पनि थपेकै देखिन्छ, किनभने गल्ती, कमजोरी या त्यस्तो बदमासी भएको देखिएको अहिलेसम्म छैन। यस मानेमा सफलतातर्फ उन्मुख भ्रमण भनेर भन्न सकिन्छ, तर हातमा तुरुन्तै पक्कै पनि अहिले नै देखाइहाल्ने उपलब्धि चाहिँ रहेको छैन। अरू त अरू विज्ञहरू पनि यसै भनिरहेका छन्।
मलाई लाग्छ नेपालले धेरै अपेक्षा गरेको थिएन। प्रतीकात्मक रूपमा के अरे उहाँसँग भेटघाट हुनु नै सबैभन्दा ठुलो उपलब्धि हुन्छ भन्ने अपेक्षा गरेको थियो, त्यो भयो। तर वास्तविक अपेक्षा भनेको ग्राउन्ड रियालिटी भन्छ नि, धरातलीय यथार्थमा हुने कामसित सम्बन्धित हुन्छ। त्यो काम भनेको नेपाल चीन सम्बन्धलाई जोड्ने बाटोघाटोहरू, राजमार्गहरू, रेलमार्गहरू, व्यापार हैन, अनि चीनपट्टिबाट चाहिँ नि नेपाललाई आवश्यक हुने चाहिँ इन्धन लगायत अरू चाहिँ सामग्रीहरू ल्याउने कुरा थियो। अब त्यो राष्ट्रपति स्तरमा हुँदैन, तल्लो स्तरमा, कर्मचारी स्तरमा चाहिँ प्राविधिक स्तरमा हुने कुरा हो। त्यसलाई चाहिँ माहौल राम्रो बन्यो भने क्रमशः कार्यान्वयन गर्दै लान सकिन्छ।
के गर्नुपर्ने थियो अझै यसलाई सफल बनाउनको लागि? जस्तो
त्यो चाहिँ परराष्ट्र मन्त्री स्तरीय, चाहिँ परराष्ट्र सचिव स्तरीय, राजदूत स्तरीय र चाहिँ अझ त्योभन्दा नि तल्लो अब भनौँ न इन्धन कर्पोरेसनै छ हाम्रो यतापट्टि, त्यसको काउन्टर पार्ट उता कुन छ, त्यो स्तरमा प्रशस्त होमवर्क गरेर फाइलहरू तयार गरेर सहमतिका चाहिँ नि दस्तावेजहरू तयार गरेर त्यसमा सही गर्नु पर्थ्यो। त्यो चाहिँ त हाम्रो यतातिरबाट भएन।
किनमा त्यस्तो केमा समस्या देखियो? जस्तो
मलाई लाग्छ कूटनीतिक कमजोरी चाहिँ अहिले नेपालको इतिहासमा व्यापक रूपमा देखिएको छ र वास्तवमा भन्ने हो भने नेपालको कूटनीति परिचालन गराइ चाहिँ इतिहासमै सबभन्दा कमजोर भइरहेको छ। एक प्रकारको अल्छीपन, गैर जिम्मेवारीपन र एक प्रकारको राष्ट्रिय व्यवस्था भन्छ नेग्लिजेन्स नै अहिलेको कूटनीतिको चाहिँ लक्षण देखिएको छ। त्यसमा चाहिँ नि अहिले न भारतपट्टि न चीनपट्टि चाहिँ नि मेजर ठुलो उपलब्धि हुन सक्छ।
जस्तो चीन विश्वस्त हुन सकेन भन्छ नि, जस्तो सम्बन्ध चिसिएको भन्ने खालको आइरहन्छ,
चीन मात्रै होइन, भारत पनि विश्वस्त हुन सकिरहेको छैन र सबभन्दा ठुलो नेपालको कूटनीतिक फेलियर भनेकै त्यही हो। अहिले हाम्रो निम्ति सबैभन्दा महत्त्वपूर्ण चाहिँ नि कूटनीतिक सम्बन्ध भएका दुई छिमेकीले भारत र चीन दुइटै चाहिँ नि सितको हाम्रो सम्बन्ध सामान्यभन्दा तल छ र दुइटैले हामीलाई विश्वास गर्न सकेका छैनन् र सानो देशले यसरी ठुला छिमेकीको विश्वास लिन नसक्नु चाहिँ कूटनीतिक असफलता हो। एउटा बाध्यताको परिस्थितिबाट हामी बाँचिराखेका छौँ, उनीहरू पनि एक प्रकारको बाध्यताको परिस्थितिबाट चाहिँ नि नेपालसित डिल गर्दैछन्। के अरे हृदयमा हृदय मिलेर खुलेर सौहार्दताका साथ र ठोस कार्यक्रम लिएर अगाडि बढ्ने परियोजना चाहिँ अहिले कुनै पनि चाहिँ लागू भइरहेका छैन। नेतृत्वदेखि लिएर चाहिँ नि प्राविधिक स्तरसम्म पुरै रिभ्याम्प भन्छ नि, परिवर्तन हुनुपर्छ।
भनेको राजनीतिक नेतृत्व नै असफल भयो।
हो, राजनीतिक नेतृत्व नै असफल भइरहेको छ र त्योभन्दा पनि माथि गएर म त के भन्छु भने राजनीतिक व्यवस्था नै असफल भइरहेको छ।
भ्रमणको उपलब्धिको बारेमा प्रधानमन्त्रीले बताइसकेका छन्। सरकारी टोली पनि प्रफुल्लित देखिएकै छ। भ्रमण हुनु आफैमा एउटा रोचक पक्ष सँगसँगै एउटा न्यानोपन ल्याउने वातावरण पनि हो। दक्षिणतर्फ दुई पटक भ्रमणमा गइसक्दा उत्तरतर्फ एक पटक पनि नजाँदा खिन्नता हुनु स्वाभाविक नै थियो। यसले चिसोपन रहेछ दुई देशको बीचमा भन्ने कुरा त जगजाहेर गरेकै छ। परराष्ट्र मन्त्री दक्षिणतर्फ 5 पटक जाँदा उत्तरतर्फ एक पटक नजानु या जाने वातावरण नबन्नुले पनि यहाँ केही न केही छ भन्ने कुरा त प्रष्टै छ। यसका बावजुद पनि प्रधानमन्त्रीको भ्रमण भएको छ उत्तरतर्फ र यसले सम्बन्धमा न्यानोपन ल्याउनको लागि मद्दत गर्छ या गर्नुपर्छ भन्ने अहिलेको लागि कामना गरौँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।